सिरानी मुनि हालेर सुत्दा पनि आउने होइन त्यो, पढ्न भ्याइएन। जसले गर्दा म चाहिँ पूर्ववक्ता साथीहरूभन्दा धर्म खराब छु यसमा। मेरो नकारात्मक कमेन्ट त छँदै छैन, किनभने मैले पढेकै छैन। मैले यसको विवेचन गर्ने होइन, यस सम्बन्धमा मैले टिप्पणी पनि गर्ने होइन, मैले खुसी व्यक्त गर्ने हो कि यस्तो महत्त्वपूर्ण हाम्रो आजको आवश्यकता अनुसारको पुस्तक हाम्रा हातमा आएको छ। र अचम्म के भने यतिको उमेर भइसक्यो, यति व्यस्त जिन्दगी, चुनाव लडिरहनु भएको छ, काममा व्यस्त हुनुहुन्छ अरू काममा, फेरि फुत्त जादु जसरी उहाँले किताब पनि निकाल्नुहुन्छ। यो भ्याउनु भनेको सानो कुरो होइन, उहाँको अथक मेहनत परिश्रम यसभित्र देखिन्छ। आज नेपाल एउटा नयाँ मोडमा त पुग्यो। अब हाम्रा अगाडि मैले साधारणतया चुनाव अगाडिदेखि अलिक अगाडिदेखि पनि भन्दै आएको छु, पाँचवटा कुरा हाम्रा अगाडि छन्। लोकतन्त्रको सवाल, लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो। लोकतन्त्र ठुलो बलिदान पश्चात, बलिदानपूर्ण सङ्घर्षको लामो श्रृङ्खला, धेरै रगत र आँसुहरूपछि, धेरै पसिना र कष्टहरूपछि प्राप्त गरेका हौँ हामीले। लोकतन्त्र भनेको भन्ने कुरा होइन, गर्ने कुरा हो। जीवन पद्धतिमा अपनाउने कुरा हो। लोकतन्त्र भनेको आचरणमा अपनाउने कुरा हो। राज्य लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, सरकार प्रशासन लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, राजनीतिक पार्टीहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ र सिँगै समाज लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, अथवा लोकतन्त्रलाई हामीले समग्र सामाजिक जीवन पद्धतिको रूपमा अपनाउनुपर्छ। त्यो हो लोकतन्त्र। हाम्रो आजको मुख्य कर्तव्य एउटा लोकतन्त्रको रक्षा गर्ने। अहिले पनि लोकतन्त्रमाथि खतरा छैन होइन, केही राजनीतिक शक्तिहरूमा आफू लोकतन्त्र, आफू बाहेक अरू अलोकतन्त्र, तानाशाही, अधिनायकवाद हुन्छ। मेरो विचारमा जनमतलाई कदर गर्ने, स्वच्छ ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता अनुसार जाने। नेकपा एमाले दोस्रो पार्टी भएपछि 70को चुनावभन्दा पछि हामीले भन्यौँ नेपाली कङ्ग्रेस प्रमुख पार्टी आएको छ, उसलाई चुनाव दिउँ। हामीले दियौँ। मैले राजीनामा गर्दा अर्को प्रधानमन्त्री छानिने बाटो थिएन। त्यस बेला मैले अर्को प्रधानमन्त्री छान्ने बाटो बनाउनका लागि बाधा अड्काउ फुकाउने आदेश जारी गराएर राजीनामा गरेँ। जब संसदमा बहुमत गुमिसक्यो भने अल्झिने, अलिअलि मान्छेलाई पैसा बाँड्ने, अलिअलि मान्छे नियुक्त गर्ने, यस्ता खुद्रा खेलमा लाग्नु हुँदैन। सहज ढङ्गले लोकतन्त्रलाई अगाडि बढ्न दिनुपर्छ, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढ्न दिनुपर्छ। हामीले लोकतन्त्रलाई आदर्शको रूपमा, जीवन पद्धतिको रूपमा र अन्तका नकल मात्रै होइन, त्योभन्दा उन्नत स्तरका अभ्यासहरू हामीले स्थापना गर्नुपर्छ। यदि अहिले नेकपा एमाले माओवादी केन्द्र समेतको वाम गठबन्धनको बहुमत नहुने हो भने, हुँदैन थियो भने यो किताब एउटा पाठ्य सामग्रीको रूपमा त्यसैमा सीमित हुन्थ्यो। तर अहिले त यसलाई अगाडि बढाउनका निम्ति विकास गर्ने सङ्कल्प बोकेको एउटा वातावरण बनेको छ। हामीसँग बहुमत छ, हामीसँग बहुमत छ। अघि भर्खर प्रचण्डजीले राख्नुभयो, थुप्रै प्रयास भएका छन् यो तोड्नका लागि, थुप्रै प्रयास भएका छन्। उहाँले अघि अलिकति भनिहाल्नुभयो, ती प्रयासहरू काम लाग्दैन। प्रयासहरू भएका छन् तर काम लाग्दैन। हामीले अहिले राष्ट्र निर्माणमा हाम्रो दायित्व, हाम्रा काँधको अभिभारा, जनताले हामीले प्रस्तुत गरेका विचार र व्यवहारलाई अनुमोदन गरेर हामीलाई सुम्पिएको जिम्मेवारी, हाम्रा अगाडिका चुनौतीहरू पनि हामीले देखेका छौँ। यो सबैको बीचमा हामी जब यी काम गर्दैछौँ भने हामी बहकिएर गजबको प्रस्ताव उहाँले सार्वजनिकै भनिसक्नुभयो, बोलाएर तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् न। यो के हो भन्दा उहाँलाई माया गरे हो, देश बनाउन खोज्या हो, केही त होइन नि, यो त बिथोल्न खोज्या, यो बिथोल्न बिगार्न खोज्या। तर हामी के भन्न चाहन्छौँ भने यो बिथोल्ने बिगार्ने कुरा अब सम्भव छैन। हामी थुप्रै अनुभवहरूबाट आएका छौँ र हामीले जनताले हामीलाई विश्वासका साथ सुम्पिएको यो अभिभारा र यो जिम्मा मात्रै, अभिभारा मात्रै होइन कि हैसियत पनि जनताले हामीलाई दिएको छ। अनि त्यो हैसियत बिगारेर हामी कुनै गलत बाटो समाउँछौँ भन्ने त्यो गलत कुरा हो, असम्भव कुरा हो। अहिले अब सुशासनका निम्ति, स्थायित्वका निम्ति, सही आर्थिक नीतिहरू तय गरेर अगाडि बढ्नका निम्ति वाम गठबन्धनसँग बहुमत छ, अनुकूल वातावरण बनेको छ। 2 नम्बर बाहेक अरू प्रदेशमा हामी सरकार बनाउँछौँ। कमसेकम 6वटा प्रदेशमा कसैले केही गर्न सक्दैन। 6वटा प्रदेशमा स्थानीय तहमा अधिकांश ठाउँ हामीले जितेका छौँ। जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, त्यसअनुसारको संविधान आएको छ, संविधान सभाबाट संविधान बनेको छ। अब त्यो संविधान अनुसार निर्वाचन भएको छ। अलिअलि क्यान क्यान कुन कुन त अरू होला, तर त्यसले शक्तिहरू फरक पार्न र तिनका प्रयास त हुँदैन। वामपन्थी तालमेलको सरकार, पार्टी एकता तुरुन्तै गरिहाल्न सकियो 2-4 दिनमा भने तालमेल भन्ने कुरा सिद्धियो, एउटै पार्टीको बनिहाल्छ। केही दिन ढिला हुने भयो भने अथवा सरकार पहिले बन्छ कि के बन्छ त्यो हामीले अहिले टुङ्ग्याइसकेका छैनौँ। त्यो टुङ्गिएपछि जसो भए पनि अब वामपन्थी सरकार बन्छ, चाहे तपाईँ गठबन्धनको भन्नुहोस् चाहे गठबन्धनभन्दा माथिको भन्नुहोस्, वामपन्थी सरकार बन्छ। त्यसले अग्रगामी कार्यक्रम लागू गर्छ। त्यो अनुकूल स्थितिमा हामी छौँ। उहाँको पुस्तक उपयोगी छ भन्ने मैले विश्वास लिएको छु। अलिकति हेर्दा पनि म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता गहन कृतिहरूले हामीलाई गुण लगाइरहनुहोस् नेपाली समाजलाई। फेरि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।